हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको फोर्थ सेमिस्टरको हाइड्रोलिक्सको विषयमा कुरा गर्छौँ र हाइड्रोलिक्सको नोट चाहिँ कसरी पढ्ने अनि हाइड्रोलिक्समा कसरी पास हुने भन्ने विषयमा कुरा गर्छौँ। र धेरै स्टुडेन्टहरू चाहिँ हाइड्रोलिक्समा चाहिँ अलिकति फेल बढी भएको चाहिँ पाइएको छ हैन। हाइड्रोलिक्स चाहिँ अलिकति धेरैको सब्जेक्ट चाहिँ लाग्ने विषयमध्येको विषय भनेको चाहिँ एउटा हाइड्रोलिक्स पनि हो। अब हाइड्रोलिक्स पढ्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यसको थ्योरी पोर्सन र न्युमेरिकल दुइटै लगभग लगभग 50-50% जति आउँछ र न्युमेरिकल पनि त्यति नै इम्पोर्टेन्ट छ यसको र डेरिभेसन थ्योरी जुन छ त्यो पनि त्यति नै इम्पोर्टेन्ट छ। त्यही भएर हामीले दुइटैलाई इक्वल चाहिँ टाइम दिएर पढ्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला त हामीले यसको न्युमेरिकल चाहिँ राम्रोसँग क्लियर गर्न सक्यौँ भने त्यसपछि थ्योरी पढ्न त्यति गाह्रो हुँदैन। तर कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले थ्योरी पढ्दै गर्नुभयो अनि न्युमेरिकल आउँदाखेरि त्यही थ्योरी पढेको हुन्छ, तर त्यही थ्योरी पढ्दाखेरि जुन हामीले एउटा डेरिभेसन गरिसकेपछि लास्टमा एउटा फर्मुला डिराइभ गरेको हुन्छ नि, त्यही फर्मुला चाहिँ डिराइभ गर्न आउँछ, तर त्यो फर्मुलालाई युज गरेर न्युमेरिकल गर्न चाहिँ अलिकति कम्प्लेक्स भइराखेको चाहिँ देखेको छ है त। त्यही भएर हामीले जति सक्दो धेरै चाहिँ हामीले अलिकति भेराइटीको क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनभने कस्तो खालको क्वेसन आइदिन सक्छ इक्जाममा कहिलेकाहीँ भर हुन्न। त्यही भएर इक्जाममा आउने क्वेसन भनेको त फेरि त्यही जुन हामीले डेरिभेसन पढेको हुन्छ त्यही रिलेटेड नै आउँछ, त्यहीँभित्र भएको फर्मुलालाई युज गरेर चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ हैन। तर हामीलाई फर्मुला पनि अलिकति याद हुँदैन, डेरिभेसन गर्न आउँछ तर डिराइभ गर्दाखेरि त्यही फर्मुला प्रुभ हुन्छ, तर त्यो फर्मुला चाहिँ हामीलाई कति याद भइराखेको हुँदैन क्या। त्यही भएर हामीले सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरिमा न्युमेरिकल गर्दाखेरि पुरै हाइड्रोलिक्समा भएको न्युमेरिकल गर्नको लागि फर्मुलाहरूलाई चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ। जुन फर्मुलाहरू तपाईँले डेरिभेसन गर्दाखेरि लास्टमा त्यसको रिजल्ट आउँछ नि, त्यही भनेको हाम्रो फर्मुला त हो नि, त्यही फर्मुलाहरूलाई हामीले कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो फर्मुला कलेक्ट गरिसकेपछि त्यो फर्मुला रिलेटेड हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीलाई न्युमेरिकलमा अलिकति कन्फिडेन्स हुन्छ है, नत्र भने न्युमेरिकल गर्न सकेन भने थ्योरीले मात्रै यसमा पास गर्न गाह्रो हुन्छ है। त्यही भएर न्युमेरिकल गर्नुपर्ने हुन्छ। लगभग हाम्रो 6वटा जति न्युमेरिकल भनेको 6 इन्टु 6 भन्दा पनि हाम्रो कतिवटा क्वेसन आउँछ टोटल 6 7 भनेपछि लगभग 45 देखि 50 मार्क्स जतिको न्युमेरिकल आउँछ, यति बुझ्नुहोस् न। अनि लास्टमा 10 नम्बरको अब थ्योरी आउँछ, त्यो चाहिँ थ्योरी मात्र हुन्छ। अगाडि भनेको एउटा न्युमेरिकल एउटा थ्योरी, एउटा न्युमेरिकल एउटा थ्योरी, अनि लास्टको 10 मार्क्स चाहिँ एक्स्ट्रा थ्योरी आउने हो है। यसको लागि हामीले अब कलेजबाट प्रोभाइड भएको नोट पढ्दाखेरि जुन बुकमा भएको नोट हुन्छ त्यो नोट पढ्न चाहिँ हामीलाई अलिकति कम्प्लेक्स हुन्छ। त्यसमा भएको ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज पनि कम्प्लेक्स हुन्छ, जुन चाहिँ हामीलाई सिम्पल ल्याङ्ग्वेज चाहिँ आवश्यक परिरहेको हुन्छ। सिम्पल ल्याङ्ग्वेज भयो भने हामी सोल्भ गर्न सक्छौँ, तर यस्तो कम्प्लेक्स खालको ल्याङ्ग्वेज भयो भने चाहिँ हामीलाई त्यसको पढ्न पनि अलिक गाह्रो भइरहेको हुन्छ। त्यही भएर ह्यान्ड रिटन नोट जति सक्दो चाहिँ ह्यान्ड रिटन नोट पढ्नु चाहिँ राम्रो हुन्छ। हामीले ह्यान्ड रिटन नोट पढ्नुपर्ने हुन्छ। यदि सरले लेखाइदिनु भएको छ भने त ठिक छ होइन, नभए त्यो बुकको ल्याङ्ग्वेज पढ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ है। त्यही भएर मैले यसमा चाहिँ एउटा ह्यान्ड रिटन प्रिपेयर गरेको छ, ह्यान्ड रिटन नोट है त। ह्यान्ड रिटन नोट यो चाहिँ जसले पनि बुझ्ने कि एकदम इजी ल्याङ्ग्वेजमा लेखिएको छ ह्यान्ड रिटन नोट। अनि ह्यान्ड रिटन नोटपछि प्रत्येक च्याप्टरको नोट र प्रत्येक च्याप्टरमा भएको जुन सब टपिक्स हुन्छ त्यहाँभित्रको त्यो सब टपिक्सबाट इक्जाममा सोध्ने न्युमेरिकल पनि प्रत्येक सब टपिक्सबाट सोल्भ गरिएको छ है। तपाईँले सबै च्याप्टरको एकदम नोट पाउनुहुन्छ र त्यो नोटभित्र प्रत्येक च्याप्टरभित्रको पनि सब टपिक्सको जुन इक्जाममा न्युमेरिकल सोधिसकेको छ प्रिभियस सालमा र सोध्न सक्छ अबको सालमा, त्यो क्वेसनहरू चाहिँ यसमा सोल्भ गरेको छ। ह्यान्ड रिटन नोट भइहाल्यो, सबै छ। अनि पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको है सबै 8वटा च्याप्टरको नोट र त्यसपछि प्लस त्यसमा भएको न्युमेरिकलहरू, न्युमेरिकल र डिफ्रेन्ट भेराइटीको न्युमेरिकलहरू। जस्तै भनौँ, जस्तै वाटर ह्यामर च्याप्टर छ, वाटर ह्यामरबाट तपाईँले जस्तै त्यसमा हामीले के पढ्छौँ भन्दाखेरिमा एउटा ग्रेजुअली क्लोजर अफ भल्भ र एउटा अथवा भनौँ ऱ्यापिडली अथवा सडनली है, सडनली क्लोजर अफ भल्भ पढ्छौँ नि। त्यसबाट कहिलेकाहीँ हाम्रो के आउँछ भन्दाखेरि ग्रेजुअल क्लोजर भल्भबाट एउटा क्वेसन आउन सक्छ, त्यहाँबाट एउटा न्युमेरिकल सोध्न सक्छ, कि त डेरिभेसन सोध्न सक्छ कि त न्युमेरिकल सोध्न सक्छ। भनिसकेपछि तपाईँले डेरिभेसन गरिसकेपछि त्यसमा तपाईँले न्युमेरिकल पाउनुहुन्छ, पछाडिपट्टि त्यसको न्युमेरिकल डेरिभेसन गर्नुहुन्छ। त्यसको डेरिभेसन गर्दाखेरि जुन हाम्रो फर्मुला आउँछ नि त्यो फर्मुलालाई युज गर्ने एउटा न्युमेरिकल त्यसमै पाउनुहुन्छ। त्यसपछि पढ्नुहुन्छ त्यसपछि सडनली क्लोजर अफ भल्भ पढ्नुहुन्छ, त्यसबाट आउने न्युमेरिकल त्यहीँ पाउनुहुन्छ। भनिसकेपछि तपाईँले जुन टपिक्सभित्रको सब टपिक्स पढ्नुभयो त्यहाँबाट इक्जाममा सोध्ने न्युमेरिकल पनि तपाईँले पाउनुहुन्छ। अनि त्यसमा भएको त्यो थ्योरीवाला पोर्सन त ए टु जेड भइहाल्यो नै, ए टु जेड। अनि न्युमेरिकल पनि त्यहाँबाट सोध्ने न्युमेरिकल सबै त्यहीँभित्र इन्क्लुड भएको, न्युमेरिकल प्लस थ्योरी दुईटै पोर्सन चाहिँ एउटै पिडिएफमा चाहिँ इन्क्लुड गरेको छ। त्यो पिडिएफ चाहिँ हामी तपाईँलाई एभाइलेबल गराइदिन सक्छौँ। त्यो पिडिएफको लागि चाहिँ यसको लागि चाहिँ सर्टेन कस्ट चाहिँ पर्छ है। त्यसको लागि 200 चाहिँ हामीले राखेको छ। यो 200मा चाहिँ तपाईँले यसमा चाहिँ जस्तै सोलुसन किन्नुभयो भने तपाईँलाई लगभग 500, अब डिस्काउन्ट दियो भने पनि 400सम्म पर्छ हैन, 400सम्म पर्छ। त्यसमा हुने भनेको थ्योरी प्लस न्युमेरिकल, थ्योरी चाहिँ प्रायः कम हुन्छ, न्युमेरिकल हुन्छ है। अब हाम्रो यसमा छ थ्योरी, थ्योरी जुन ह्यान्ड रिटन छ, ह्यान्ड रिटन सबैभन्दा पढ्न सजिलो हुने नोट, यो जसले पनि बुझ्न सकिने, यो बुकको ल्याङ्ग्वेज नै छैन, सबै आफ्नै ल्याङ्ग्वेज छ, सजिलो ल्याङ्ग्वेज हैन, यो ल्याङ्ग्वेज भइहाल्यो। त्यसपछि न्युमेरिकल, अनि जुन सब टपिक्स पढ्यो त्यसको न्युमेरिकल पढिसकेपछि त्यहाँभन्दा बाहिरको त आउने चान्सै भएन। भनिसकेपछि तपाईँले नोट पनि पाउनुभयो त्यसकै पनि, अनि न्युमेरिकल पनि पाउनुभयो। यति नोट भइसकेपछि तपाईँलाई हाइड्रोलिक्समा फेल हुन कसैले पनि रोक्दैन, जुन चाहिँ 100% पास हुन सकिन्छ है। कतिपयलाई नोट कसरी पढ्ने, कहाँबाट पढ्ने भन्ने अन्दाज हुँदा भएर नै म्याक्सिमम फेल भइरहेको हुन्छ क्या, यसको नोट चाहिँ पर्फेक्ट नपाएर है। अब बुकबाट पढ्न खोजेको हुन्छ, बुकबाट पढेको क्वेसनहरू चाहिँ कति कन्फ्युज भइरहेको हुन्छ कि ल्याङ्ग्वेजमा है। त्यही भएर ह्यान्ड रिटन नोट पढ्नुभयो भने एकदमै सजिलो हुन्छ एक्जाममा मार्क्स क्यारी गर्नको लागि पनि, र यसमा हाइड्रोलिक्समा फेल हुने चान्स चाहिँ छैन है त। यति पढ्नुभयो भने यसमा यो पिडिएफ छ, पिडिएफ लगभग हाम्रो 100 समथिङ कति पेजको छ, त्यति भएपछि त्यसमा इनफ छ। त्यो 100 त्यो पेज भनेको पनि डबल गरेर खिचेको भएर मात्र त्यति भएको, नभए त्यसमा इनफ नोट छ। तपाईँलाई जहिले पनि लाइफ टाइममा आवश्यक पर्ने नोट छ क्या यो है। हाइड्रोलिक्सको नोट तपाईँलाई एकचोटि भइसकेपछि तपाईँले एकचोटि लिनुभयो भने यो नोट तपाईँको लागि लाइफ टाइमको लागि हुने भयो। जस्तै हार्ड कपी किन्नुभयो भने तपाईँको त्यो हरायो भने गयो, तर सफ्ट कपी भइसकेपछि त्यो तपाईँलाई सधैँभरिको लागि भयो। पछि तपाईँले लोकसेवाको प्रिपेरेसन गर्दाखेरि पनि हाइड्रोलिक्सबाट त मार्क्स आउँछ नि त है, हाइड्रोलिक्सबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ, अनि एनइसीको प्रिपेरेसन गर्दाखेरि पनि हाइड्रोलिक्सबाट सोधिरहेको हुन्छ। जुन तपाईँले आफ्नो क्लासमा पढ्नुभएको छ हाम्रो सिलेबस अनुसारको त्यति पढ्नुभयो भने त्यहाँ त यो भनेको त त्यसको लागि त इनफ हो। त्यसमा त यहाँभित्रको सर्टेन पर्सेन्ट सोध्ने हो। तपाईँले यति यो नोट पढ्नुभयो भने तपाईँलाई इनफ हुन्छ। र तपाईँले यो नोट लिनुभयो भने म ग्यारेन्टीका साथ भन्छु तपाईँलाई कुनै पनि पछुतो हुँदैन, त्यस्तो ह्यान्ड रिटन नोट छ है त। ल यति पढ्नु होला तपाईँलाई, अनि हाइड्रोलिक्समा कुनै पनि गाह्रो हुँदैन। र यसमा अनि हाइड्रोलिक्सको भ्यायो भने त मैले पनि युट्युबमा भिडियो राखिदिएको हुन्छु, त्यही कुरा नै मैले युट्युबमा भनिदिएको हुन्छु होइन। अब तपाईँलाई युट्युब हेर्न अलिकति टाइम छैन, सर्टेन थोरै टाइममा पनि पढ्नुपर्ने छ भनेपछि तपाईँले सबै भिडियो हेर्न त भ्याउनुहुन्न नि त। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ पिडिएफ सर्ट टाइममा चाहिँ धेरै मार्क्स क्यारी गर्नको लागि तपाईँले पिडिएफ हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ इनफ छ, तपाईँलाई जति चाहिन्छ त्यति पढे पुग्छ है त। ल यति पढ्नुभयो भने तपाईँलाई हाइड्रोलिक्समा कुनै गाह्रो हुँदैन, हाइड्रोलिक्समा चाहिँ कोही पनि फेल हुनु भएन है त। फोर्थ सेमिस्टरमा हाइड्रोलिक्समा फेल कोही पनि हुँदैन। यति भइसकेपछि तपाईँले ह्यान्ड रिटन नोट चाहिँ पढ्नुपर्ने हुन्छ। जहाँबाट पढे पनि ह्यान्ड रिटन नोट नै पढ्नुपर्ने हुन्छ क्या, बुकको नोट पढ्यो भने गाह्रो हुन्छ है। चाहे यो पिडिएफबाट होस्, चाहे तपाईँको आफ्नो नोटबाट होस् होइन, यही पिडिएफबाट पढ्नुपर्छ भन्ने छैन। कतिलाई नोट छैन भने यो पिडिएफ काम लाग्न सक्छ। तपाईँको आफ्नै ह्यान्ड रिटन नोट छ भने तपाईँले ह्यान्ड रिटन नोट नै पढ्नु होला, बुकको चाहिँ गाह्रो हुन्छ भनेर मात्र मैले यति भनिदिएको। कसैलाई नोट नै चाहिन्छ भने चाहिँ तपाईँले यो नोट लिनको लागि भने 9844845348मा चाहिँ तपाईँले वाट्सएप गरेर तपाईँले डाइरेक्ट मसँग नोट माग्न सक्नुहुन्छ। र हाम्रो सोध्ने भनेको त यही जम्मा 8वटा च्याप्टर छ होइन, तपाईँसँग सिलेबस होला, यही 8वटा च्याप्टरबाट सोध्ने हो। प्रत्येक च्याप्टरबाट कुनै च्याप्टरबाट 7 मार्क्स मात्र सोध्न सक्छ, कुनैबाट हाम्रो 15 मार्क्स जति सोधिरहेको हुन्छ 8वटा च्याप्टरबाट। कुनै च्याप्टरहरू जस्तै हाम्रो के छ भन्दाखेरिमा फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर एकदमै लेन्थी छ क्या है। पाइप फ्लोमा फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर एकदम धेरै लेन्थी छ, जसबाट हाम्रो कति आउँछ भन्दाखेरिमा 15 15 आयो भने ल 30 नम्बर जति लगभग आयो भनौँ होइन, 30 नम्बर जति आउँछ। कहिलेकाहीँ एउटा क्वेसन कम आइदिन सक्छ, सबै गरेर 30 नम्बर जति आउला भनौँ न, 30 नम्बर जति 25 नम्बर जति आउन सक्छ। त्यो एकदमै धेरै लेन्थी छ है, त्यसलाई अलिकति टाइम दिनुपर्ने हुन्छ। पछाडिको भनेको ओपन च्यानल फ्लो त एकदम सजिलो भइहाल्यो, त्यति गाह्रो छैन है त। ल यति भइसकेपछि तपाईँलाई पास गर्न सजिलो हुन्छ ल है। Thank you.